नमस्ते। अहिले यो जुन एआई भन्ने छ, यो जुन प्रविधि, नयाँ प्रविधि, यो एआई प्रविधि पनि अचम्मको छ, विचित्रको छ। यसले धेरै राम्रा कुराहरू, राम्रो चिज पनि दिइरहेको छ भने फेरि धेरै चाहिँ विकृत बाटोमा पनि हिँडाइरहेको छ। हामी सबैलाई थाहा छ यो कुरा त। यसलाई सही ढङ्गले सदुपयोग गर्दा धेरै राम्रो र यसको गलत ढङ्गले यसको चाहिँ दुरुपयोग गर्दा यसले धेरै चाहिँ समस्याहरू निम्त्याउने जोखिम हुँदो रहेछ। गलत ढङ्गले यसको चाहिँ दुरुपयोग हुँदाखेरि समाजलाई एक खालको गलत बाटोतर्फ अगाडि बढाउने ठुलो चाहिँ यसले रोल खेल्दो रहेछ, यसको प्रभावकारिता हुँदो रहेछ। त्यतिखेर देश विदेशका विभिन्न विश्वका विभिन्न देशहरूमा हामीले सुन्थ्यौँ यस्तो भयो उस्तो भयो भनेर, र हाम्रै देशमा पनि अहिले नेपालमा पनि अहिले पछिल्लो पटक केही समय यता हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। यो एआईको प्रविधि जुन रफ्तारले अगाडि बढिरहेको छ, यो अहिले जरुरत पनि भइसक्यो, आवश्यकता पनि भइसक्यो। यो बिना, यो बाहेक कसरी चल्ला संसार, कसरी चल्ला भन्ने पनि भइसकेको छ। तर पनि यसको राम्रो सकारात्मक यसको प्रयोगले त ठिक छ, राम्रै ज्ञान गुण शिक्षा दिन्छ, त्यसलाई हामीले प्रयोग गरिरहेका छौँ। तर यसको नकारात्मक कुराले चाहिँ ठुलो असर गर्ने भयो क्या, सिङ्गो समाजलाई नै एउटा दिग्भ्रमित पारिदिने भयो, भ्रम सिर्जना गरिदिने भयो क्या। मानौ कि चिज छ एउटा, तर देखाइदिन्छ अर्को रूप, अर्को देखाइदिने भयो क्या। भित्र उसको सतो सार एउटा छ, भित्री चिज गुदी एउटा छ, तर बाहिरी रूप जुन संसार हो, बाहिरी संसार, त्यो रूप चाहिँ भयङ्कर अर्कै खालको देखाइदिने भयो। यो ठुलो डरलाग्दो विषय हो। यो अहिले जुन क्रम बढिरहेको छ नि, यसप्रति हामी उपभोक्ताहरू, हामी सबै प्रयोगकर्ताहरू वास्तवमा सचेत हुन जरुरी छ भनेर हामी सबैले भनिरहेका छौँ। हामीले हाम्रै देशमा पनि हेऱ्यौँ भने केही समय यता क्रमबद्ध रूपमा हामीले हेऱ्यौँ, हाम्रा घटना परिघटनाहरूलाई विश्लेषण गऱ्यौँ सूक्ष्म ढङ्गले भने हामीले वास्तवमा त्यसको सदुपयोगभन्दा बढी दुरुपयोगको मात्रा बढी पाउँछौँ कि होइन। वास्तविकता एकातिर छ, देशको वास्तविकता एकातिर छ, परिस्थिति एउटा छ, तर त्यसले अर्कै चिज देखाइदिरहेको, अर्कै रूप देखाइरहेको छ। मान्छेको भित्र चाहिँ उसको सोच, उसको भावना एक खालको छ, तर बाहिर चाहिँ बाह्य रूपमा प्रचार अर्कै खालले गरिरहेको छ क्या होइन। त्यसपछि सबैले ओहो वाह वाह, यो ठिक, यो यस्तो, यो उस्तो भनेर जुन जसरी हामीले भनिरहेका छौँ, तर भित्र फेरि अर्कै छ होइन। अस्ति 23-24 का घटनाहरू हामीले हेऱ्यौँ भने त्यसपछि त्यसले मान्छेहरूले भन्छन् नि त्यो हाइज्याक, अनि त्यो कसरी कहाँबाट कसरी विकसित भयो, त्यसले के कति समाजलाई देशमा के कति लाभ हानि पुर्यायो, नाफा नोक्सान पुर्यायो होइन, त्यो एउटा पाटो छ। त्यसपछि अहिले नयाँ पुराना पार्टीहरू, राजनीतिक पार्टीहरू, जुन बुद्धिजीवी विश्लेषकहरू, विभिन्न खालका सामाजिक सङ्घ संस्था विभिन्न सबैको हेऱ्यौँ भने हामीले चाहिँ अर्कै चिज एउटा रूप अर्कै देखिरहेका छौँ होइन। अहिले त कस्तो पनि भइरहेको छ भने सामान्य कुरा, सानो कुरा, कसैले केही कार्यक्रम गर्यो, कुनै राजनीतिक पार्टी, कुनै सङ्घ संस्था, कसैले त्यहाँ एक खालको यथार्थ एउटा छ, तर बाहिर चाहिँ अर्कै खालले त्यसको प्रचार गरिएको छ क्या, देखाइएको छ क्या होइन। त्यसकारण वास्तविकता के हो, अवास्तविकता के हो, यसको राम्रो के हो, नराम्रो के हो, यसको सकारात्मक चिज के हो, नकारात्मक चिज के हो होइन, यो खास के हो भनेर हामीले छुट्याउन सकिरहेका छैनौँ। यसको चाहिँ दुरुपयोगले त यो एआईको जुन यो प्रविधिको दुरुपयोगले, सदुपयोगको त राम्रा राम्रा कुरा छँदैछन् होइन, त्यति धेरै गरिरहनु परेन, तर जुन दुरुपयोगको पाटो छ, नराम्रो पाटो छ नि, हो यसले समाजलाई चाहिँ बढी प्रभावित पार्ने भयो कि। हो यो चिन्ताजनक कुरा चाहिँ यो हो, डरलाग्दो कुरा यो हो कि यसले भविष्यमा, यसले कालान्तरमा कस्तो प्रभाव पार्छ त, हाम्रो पुस्तालाई, हाम्रो समाजलाई कुन बाटोमा डोर्याउँछ, र यसले देशमा के चिज दिन्छ त भन्ने कुरा हो कि हाम्रो आफ्नो संस्कार, संस्कृति, सभ्यता त छ नि, हाम्रो जुन मौलिक संस्कृति हैन हाम्रो छ, आफ्नो एक आफ्नोपन छ, हो यसलाई कहाँ लैजान्छ, कहाँ पुर्याउँछ भन्ने एउटा डरलाग्दो जोखिम बढिरहेको छ हैन। राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो, यसको दुरुपयोगले त्यो गरिरहेको छ कि जो राम्रो छ, राम्रो गर्न खोजेको छ त्यो भुइँमा छ, ओझेलमा छ। जसले नराम्रो कुत्सित मनसायका साथ, खराब मनसायका साथ अगाडि बढिरहेको छ, तर त्यसले त्यस्तो खराब मनसाय राख्ने त्यो खराब प्रवृत्ति चिन्तन भएको मान्छेले के गरिरहेको छ भने यसको बढ्ता चाहिँ यसको दुरुपयोग गरिरहेको छ। यसको एआई प्रविधिलाई बढी चाहिँ दुरुपयोग गरेको हुनाले समाजलाई एक खालको ओहो लौ ठिक त यो पो रहेछ त, राम्रो त यो पो रहेछ, यसको कुरा नै ठिक, यसलाई यसरी पछ्याइरहेका छन् मान्छेहरूले भनेर एक खालको प्रभाव पार्ने काम भइरहेको छ। यो ठुलो चाहिँ चिन्ताजनक कुरा छ है। भित्र के बगलीमा के के भन्छ नि, भित्र के बाहिर छुरा भने जस्तो, बगलीमा के हैन भन्छ, एउटा उखान छ नेपाली उखान, मैले ठ्याक्कै बिर्सेँ, बाहिर राम राम बगलीमा छुरा भन्छन् नि हैन, भित्र राम राम बगलीमा छुरा, भित्र एउटा बाहिर अर्को हैन, कालो कुत्सित मनसाय, दुराशय भावना हैन, कुण्ठाग्रस्त हैन, सङ्कीर्ण गलत नीति चिन्तन, स्वार्थी चिन्तन हैन, सत्तालोलुप प्रवृत्ति, भ्रष्ट आचरण, आहार विहार, गलत आहार विहार भित्र छ, तर बाहिर ओहो ल म त यस्तो उस्तो, म समाजसेवी, मै हुँ सर्वेसर्वा भन्ने खालको एउटा छ। त्यसलाई हामीले पत्याइरहेका छौँ, त्यसलाई पछ्याइरहेका छौँ। त्यसैले हामी सचेत बनौँ। यी सबै खालका प्रविधिहरूको साँचो अर्थमा सकारात्मक ढङ्गले सदुपयोग होस् र हामी चाहिँ यी दुरुपयोग हुनबाट हामी जोगिनुपर्छ र हामी खुला खुलस्त हुनुपर्छ। र हाम्रा यी भ्रमहरू, कतिपय कुराहरूले हामीलाई चाहिँ जुन भ्रम सिर्जना गरिरहेका छन् हैन, त्यो भ्रमबाट चाहिँ हामी मुक्त हुनको निम्ति हाम्रा नयनहरू, हाम्रा आँखाहरू, हाम्रा चाहिँ नेत्रहरू, ज्योतिहरूलाई चाहिँ खुला खुलस्त पार्नुपर्छ, ताकि समाजलाई चाहिँ एउटा समृद्ध बनाउने दिशामा सबैको योगदान होस्, सहयोग पुगोस् र खराब चिजहरू हटेर जाउन् भन्ने हामी सबैको भनाइ हो, अपिल हो, आग्रह हो। धन्यवाद।